मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन मान्य आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुंगेललाई अनुमति दिन्छु।
माननीय सभामुखज्यू, आर्थिक वर्ष 2077-78 का लागि बनेको राजस्व र व्ययको अनुमान बजेट प्रस्तुत भई त्यसमाथिको छलफल समाप्त भएको छ। छलफलमा महत्त्वपूर्ण सुझावहरू माननीय सदस्यज्यूहरूबाट प्राप्त भएको छ। आफ्नो प्रदेशलाई राम्रो बनाउनको लागि, सक्षम बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि, तोकिएका लक्ष्यमा पुग्नको लागि प्राप्त भएका सुझावलाई सहस्र स्वीकार गर्न चाहन्छु। विशेष गरी अलि सैद्धान्तिक पक्षका जिज्ञासाहरूलाई मैले केही सम्बोधन गर्नुपर्ने देखेको छु। बजेट अलि ठुलो भएको छ भन्ने कुरा छ। प्रदेशभित्रका, देशभित्रका प्रदेशमध्येको यो बागमती प्रदेशको बजेट मैले सबै प्रदेशको पनि सुने, राम्रो अध्ययन त गरेको छैन अरू प्रदेशको। त्यसको तुलनामा बागमती प्रदेश चाहिँ राजधानी पनि रहेको, केन्द्र जस्तो भागमा पनि रहेको र जनसङ्ख्या पनि धेरै रहेको र मानवीय स्रोत र अन्य स्रोत पनि धेरै भएको कारणले अरू प्रदेशभन्दा बागमती प्रदेशको बजेट अलि ठुलो हुनु स्वाभाविक छ भन्ने लाग्छ। यसभित्र अलिकति महत्त्वाकांक्षा भयो कि भन्ने पनि छ। महत्त्वाकांक्षा अलि लिन सक्यो भने अलि स्पिड दौडिन्छौँ कि हामी, अलि फर्स्ट डिभिजनै ल्याउनको लागि पढियो भने अलि पढिन्छ, सामान्य पास होला भन्ने हो भने त्यस्तै पढिएला। यो फर्स्ट डिभिजन ल्याउने गरी पढ्ने भएको हुनाले यसले अलि बढ्तै लक्ष्य राखेको छ भन्ने मेरो बुझाइ छ। यो ठिकै छ, 51 प्लस भयो भने त्यसको कसरी ब्यालेन्स हुन्छ त भन्ने कुरा, यो उठ्नै सक्दैन, राजस्व उठ्दैन भन्ने कुरा छ। त्यो उठ्छ भन्ने हिसाबले नै यो गरे हो। यसले अहिले बनाएको योजना, बनाउने योजना लक्ष्य राखेकोलाई पुरा गर्नको लागि केही नयाँ पनाहरू, केही फराकिला क्षेत्रहरू, केही नयाँ चिजहरूको खोजी गरिएको छ। त्यसमा सत्ता पक्षसँग पनि र प्रतिपक्षसँग पनि आवश्यक समन्वय गरेर अगाडि बढ्दाखेरि त्यसले लक्ष्य भेद गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यसमा सुझावहरू एउटा हुबहु राम्रो, अलिकति सुधार्नुपर्ने, यो हुँदै नहुने तिनै खालका आएका छन्। तिनै खाललाई एकै ठाउँ कमन निकाल्दाखेरि यो ठिकै छ भन्ने निष्कर्ष सैद्धान्तिक छलफलमा आएका कुराले यो निष्कर्ष यो ठिकै छ भन्ने देखियो। अब राजस्वको बारेमा अलिकति मैले केही भन्न चाहन्छु। नेपाल सरकारको निर्णयअनुसार कोभिड-19 को कारण 76 12 11 गतेबाट सुरु भएको बन्दाबन्दीदेखि सो समाप्त हुने दिनसम्मको अवधिलाई विशेष अवधि मानी सो अवधिभर सवारी तथा यातायात व्यवस्था ऐन तथा प्रचलित नियम बमोजिम प्रदान गरिने सेवाहरूमा बन्दाबन्दी खोलेको दिनदेखि निजी सवारीको हकमा 50 दिन र भाडाका सवारीको हकमा 75 दिन नवीकरण अवधि थप गरिएको छ। 5 वर्षभन्दा बढी अवधिको सवारी साधन कर नतिरी नवीकरण समेत नभएका तथा सवारीको भौतिक अस्तित्व समेत नरहेको तर कार्यालयको अभिलेखमा रहिरहेको सवारी धनीहरूले 2077 साल मङ्सिर मसान्तसम्म सवारी साधन कर बुझाएमा सोमा लाग्ने दस्तुरको जरिवाना छुट गरिनेछ। सवारी साधन करतर्फ केही छुट सहितको प्रावधानले राजस्वमा वृद्धि हुने अनुमान गरिएको छ। स्थानीय तहहरूले सङ्कलन गरेर राजस्व वृद्धि गर्न अन्तर्क्रिया तथा समन्वय गरिनेछ।
विभिन्न कर तथा गैर कर राजस्व सङ्कलनमा प्रभावकारी अनुगमन गरी राजस्व वृद्धि हुने लक्ष्य राखिएको छ। घर जग्गा रजिस्ट्रेसन तथा सेवा शुल्कमा केही दर परिमार्जन गरिएको हुँदा राजस्व वृद्धि हुने लक्ष्य राखिएको छ। राजस्व सङ्कलनमा सूचना प्रविधिको प्रयोग गरी विद्युतीय माध्यमबाट भुक्तानी हुने व्यवस्थाले राजस्व वृद्धि हुने अनुमान गरिएको छ। बेरुजो तथा बाँकी बक्यौता सङ्कलनमा प्रभावकारी कार्य सञ्चालन गरिनेछ। आर्थिक वृद्धि दर समावेश भएन भन्ने विषयमा आर्थिक वृद्धि दर प्रक्षेपण प्राविधिक पाटो हो, जसका लागि विभिन्न क्षेत्रबाट क्षेत्रगत संरचना र क्षेत्रगत संरचनाको वार्षिक वृद्धि दर चाहिन्छ। यस्तो संरचनाको विश्लेषणको कार्यक्षेत्रसँग सरकारको केन्द्रीय तथ्याङ्क विभाग अन्तर्गत रहेको सोही निकायबाट प्राप्त हुने तथ्याङ्क समावेश गरिएको छैन। प्रदेश तथ्याङ्क संविधानमा प्रदेशको एकल अधिकार सूचीमा समावेश भएकोले तथ्याङ्क ब्युरो स्थापनाको प्रस्ताव यसै बजेट मार्फत गरिएको छ, जसको स्थापना भई सञ्चालनमा आए पश्चात प्रदेशलाई आवश्यक धेरै तथ्याङ्क सङ्कलन र विश्लेषण गर्न प्रदेश आफै सक्षम हुनेछ। त्यसमाथि प्रदेशले आर्थिक वृद्धि दर प्रक्षेपण गर्न सक्षम हुनेछ। चालु आवकको नगद मौजात अनुमानभन्दा आगामी आवकको अनुमान किन कम भन्ने प्रश्न पनि आएको छ। आगामी आवकको नगद मौजात यस वर्षको खर्चको अनुमानसँग पनि जोड्ने भएकोले खर्चको अनुमान बमोजिम नै अनुमान गरी बजेटमा प्रस्ताव गरिएको हो। साथै विभिन्न प्रकारका रोयल्टी समेत आव अन्त्य भएपछि बाँडफाँड हुने भएकोले गत आवको रोयल्टी यस आवमा प्राप्त भई नगद मौजात बढ्न जान्छ। कृषि र स्वास्थ्य क्षेत्रका धेरै कार्यक्रमहरू सम्बन्धित मन्त्रालयबाट नै छनौट भई स्थानीय तहमा हस्तान्तरण गरिएको छ। स्थानीय तहबाट सञ्चालन हुने यी कार्यक्रमहरू मन्त्रालय अन्तर्गत विनियोजित भई सम्बन्धित स्थानीय तहमा सोझै वित्त हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको छ। जहाँसम्म कृषिको क्षेत्र अलिक कम गरियो कि भन्ने कुरा छ, उद्योग प्रवर्धन गर्ने कुरा कम गरिएको छ, रोजगारीको सिर्जना कम गरिएको छ भन्ने प्रश्नमा हामीले चालु वर्षमा प्रस्ताव गरिएको रोजगारीको क्षेत्र र कृषि उत्पादनको क्षेत्रलाई दृष्टिगत गरी हामीले 3 अरब चाहिँ बैंक मार्फत सिधै व्यवसाय तथा प्रवर्धन गर्ने त्यो क्षेत्रलाई दिने भएको हुनाले त्यसलाई पनि कृषि र उद्योग प्रवर्धन लगायत उत्पादनको क्षेत्रमा आउने व्यक्ति या समूहलाई सिधै बैङ्कबाट व्यवस्था गर्ने भएको हुँदा त्यसलाई त्यसरी बुझिदिनु हुन अनुरोध गर्दछु। सँगै उठेका अन्य प्राविधिक क्षेत्रका प्रश्नहरू यो क्रमशः हल हुँदै जानेछ। गरिमामय सदनमा मान्य सदस्यज्यूहरूबाट प्राप्त भएका मतहरूलाई सुरक्षित गरी लक्ष्यभेद गर्नको लागि ती सकारात्मक या नकारात्मक भन्ने प्रश्न मैले बुझेको छैन। सिङ्गो हाम्रो बजेटलाई पुरा गर्नको लागि सबैको काँधमा जिम्मेवारी हुनुपर्छ भन्ने मलाई लाग्छ। यस हिसाबले बजेट पक्ष विपक्ष पनि हुन्छ भन्ने जस्तो लाग्दैन, किनभने एउटै डुङ्गामा हामी हिँडेका छौँ, प्रतिपक्ष पनि यसैमा छ, सत्तापक्ष पनि यसैमा छ। यो बजेट समग्र हामी सबैको हो भन्ने मैले बुझ्छु। यसभित्र आएका सुझावलाई मैले नकारात्मक बुझेको छैन, सकारात्मक बुझेको छु। आवश्यक पर्दा सत्तापक्ष त छँदैछ, प्रतिपक्षका दलका नेताहरूसँग पनि समन्वय गरी यसलाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई विनियोजन विधेयक 2077 प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले विनियोजन विधेयक 2077 सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को सूचना नभएसम्मको लागि यो बैठक स्थगित हुन्छ।